भन्दाखेरिमा अलासाबाट हामी चाहिँ साउदी अरेबियाको राजधानी रियाद जाँदैछौँ साथीहरू हामी चाहिँ होइन। आज चट्टकम छ ल मेरो भ्लगमा तपाईँलाई।
एकदम सर।
ल हामी कहाँ जाँदैछौँ त ल?
हामी अब यसो रियादको
रियाद लाग्यो अहिले चाहिँ होइन। यो अलासाबाट साउदी अरेबियाको राजधानी सर लाएर कति टाढा रहेछ, कति मिनट लाग्दो रहेछ। वाओ, नेपाल एम्बेसीमा गएर पनि आइसकेँ होइन। नेपाल एम्बेसी 2.5 लाख तिरेर आएको, यताउति गर्दा त 3 लाख खर्च भयो। एक वर्ष भयो आएको, न काम छ, काम गर्न सक्दिनँ, पाइपलाइनमा काम गर्न सक्दिनँ भनेर भन्दै थियो। Hello everyone, welcome back to my YouTube channel. I hope तपाईँहरू सन्चै होला, म पनि सन्चै छु। सो ल अहिले हामी चाहिँ कहाँ जाँदैछौँ भन्दाखेरिमा अलासाबाट हामी चाहिँ साउदी अरेबियाको राजधानी रियाद जाँदैछौँ साथीहरू हामी चाहिँ होइन। आज चट्ट लाएर हाम्रो छुट्टी मनाउनुको लागि भनेर हामी चाहिँ 4जना छौँ, हाम्रो भाइहरू, हाम्रो एकजना सर हुनुहुन्छ। सो ल आज चाहिँ हामी चाहिँ रियाद बबाल हुनेछ होइन। यो भिडियो चाहिँ ट्याक्क लाएर बिच बाटोमा आएर गरेको छु, भिडियो त्यति क्लियर आएको थिएन, त्यसले गर्दाखेरिमा ट्याक्क बिच बाटोमा यो पेट्रोल पम्पको सामु चट्ट लाएर बकलाको सामु आएर हामी चाहिँ भिडियो गरेको छौँ। सो ल हाम्रो चाहिँ आज चाहिँ बबाल हुनेछ भिडियो पनि। त्यो यो फुल भिडियो चाहिँ तपाईँले चाहिँ युट्युबमा गएर हेर्न सक्नुहुन्छ। तपाईँलाई साथ सपोर्ट पनि गर्नु होला सबैजनाले। सो ल पुरा यो भनेको चाहिँ ट्याक्क यो बिच बाटो मरुभूमिको बिचमा, यो मरुभूमिको बिचमा होइन, यो भनेको मरुभूमिको बिचमा छ हामी चाहिँ अहिले चाहिँ यो बाटोमा चाहिँ बबाल हुनेछ भिडियो, तपाईँले हेर्दै गर्नु होला। Welcome छ ल मेरो भ्लगमा तपाईँलाई।
एकदम सर।
ल हामी कहाँ जाँदैछौँ त ल?
हामी अब यसो रियादको हाम्रो यात्रा हो।
हजुर
लगभग अहिले हामी आधी बाटोमा आयो।
हजुर,
अब ठिक छ, अब उता गएर एकदम होइन रमाइलो पनि हुन्छ, राम्रो राम्रो भ्लग आउँछ होइन, त्यही हो। अब
हामी चाहिँ अब चाहिँ निस्किन्छौँ। चट्ट लाएर बकला नजिक आएर भ्लग स्टार्ट गरेको थियो, पानी सानी पियो। अब हामी चाहिँ लाग्छौँ, किनभने उता गएर धेरै कामहरू छ, उतातिर गएर यताउति दाइहरूसँग भेटघाट पनि गर्नु छ। सो त्यही होला आजको भ्लग के कस्तो हुन्छ हेर्दै गर्नु तपाईँ सबैजनालाई हेरेर साथ सपोर्ट गर्नु होला, भिडियोलाई फुल वाच गर्नु होला, लाइक कमेन्ट पनि गर्नु होला होइन। यसो कमेन्ट पनि छोडिदिनु एउटा दुइटा, यसो को कोले हेर्नु भएको छ भनेर त्यो थाहा पनि हुन्छ। सो ल लाग्यो होला हाम्रो यता गुरु अब चट्ट लाएर केटाहरू चाहिँ। भाइ welcome छ मेरो भ्लगमा।
इन्डिया उडिसक्यो नि त, छोटो क्लिप आएको।
भाइ त एकदम किन यार नर्मस हौ त भाइ, बोल्नुपर्छ नि, झापाली स्याङ्जाले भएर त केही गर्नु पर्यो नि त नि यार।
भाइको अनसन छ र क्या आज नबोल्ने
अनसन ए केपी बाको सालो हो कि केपी बाको सालो हो, केपी बाको गाउँले पऱ्यो नि त फेरि भतिजा, केपी बाको भतिजा हो नाति, बाजेले बिताइसक्यो के अरे नातिले नबिताऊ है बाबु।
भतिजा।
हाम्रै गाडी हो होइन श्यामु, हाम्रै गाडी होइन। ल साथीहरू हामी चाहिँ होइन अब रियाद सिटी आइपुग्न लागेको छौँ। के भयो के खनि यस्तोतिर के भयो के?
खानामा आउनु त यहाँ। खानामा
ट्रेन हो क्या?
सो ल हामी चाहिँ अब चाहिँ रियाद छिरिसकेको छौँ, रियाद सिटी। अब मरुभूमि छोडेर बिस्तारै बिस्तारै सिटीतिर लागेको छौँ होइन। अब बिस्तारै बिस्तारै बिल्डिङहरू यताउता देखिन्छ होला, यता सर। ल अब निन्द्रा सिन्द्रा लागेको थियो, यता बसेर यसो गाडी रोकेर चिया सिया खाइयो, सुसु मारियो होइन। ट्राभल्स गरेपछि त्यही गाह्रो हुने क्या नि, सुसु लाउने यताउति साह्रै गाह्रो। हामी चाहिँ रियाद होइन सट्ट लाएर आयो। अब कता कता भिडियोहरूमा देखिन्थ्यो यो चाहिँ माथिल्लो पुल, माथिल्लो तल माथि यस्तो यस्तो सर र तल माथि गुडेको चाहिँ अब आफैले देखियो होइन।
लिम्बूहरू
औ यहाँ चाहिँ बब्बल पानी छैन, यहाँ पानी भएको भए बब्बल देखिन्थ्यो होला। ल अब चाहिँ रियाद इन्ट्री भएको छौँ। भित्र चाहिँ अलिकति अलि रियाद हो जस्तो ठाउँमा।
रियाद त अलिकति भएको छ है। अब चाहिँ हामी हाम्रो डेस्टिनेसन
अब चाहिँ एमबिसी, अब चाहिँ हामी चाहिँ एमबिसी जान्छौँ सो होइन, एमबिसीमा काम छ। त्यसपछि एमबिसीको कामहरू सकेर चाहिँ ट्याक्टर लगाएर हाम्रो यहाँ साउदी अरेबियामा रहनुभएको यहाँ याम तमु दाईसँग हामी चाहिँ उहाँको रेस्टुरेन्टमा जान्छौँ। चट्ट लगाएर दाईसँग भेटेर पनि खानासाना खाने। ल यता चाहिँ चट्ट माथि गुड्दैछ, तल पनि गुडेकै छ होइन।
भोलि उता पनि ट्रेनको भोलि
खै केपी बाको रेल कता छ? रेल आउँछ आउँदैन केपी बाको ट्रेन त?
भोलि के केपीको
केपी बाको आएन ट्रेन, अनि मेट्रो होइन, मेट्रो के भन्छ यसलाई? ल मेट्रो। बल्ल यहाँ आउँदा चाहिँ बल्ल विदेश भए जस्तो महसुस भएको छ होइन।
बल्ल विदेश भयो।
श्यामु श्यामु कस्तो लागेको छ रियाद आउँदा, कस्तो भयो?
भाइहरू बोल्दै पऱ्यो कस्तो फिल
त गाइस, म साउदीमा छु।
रियाद पहिलोचोटि होइन भाइ।
मिया मिया भन्नु यहाँ चाहिँ मिया भनेको मेवा होइन है, फेरि मिया भनेको राम्रो।
बाटो चाहिँ बाटोहरू सबै यताउति चाहिँ बल्ल हामी चाहिँ विदेश छौँ जस्तो भएको फिल भएको छ, महसुस भएको छ। नत्र उता त त्यही अब के गर्नु, उता त उही कचडा मचडा त्यस्तै हो। यहाँ चाहिँ म्युजियमहरू चाहिँ पुरा गोली सोली पुरा रेडी छ यार।
रकेट है गाइस, रकेट उडाइदिने हो क्या सर।
रकेट हो यही हो उड्ने आकाशमा। आमामा मार्छ त यसले त। अनि
त निक्लिन्छ त पार्ट 2 चाहिँ।
पाट पैसा नभएपछि त कामै लाग्दैन। जिउँदो हुनु कुनै महत्त्व छैन। भिडियो बनाउनु अलाउड पनि नहोला यार, गाह्रो छ फेरि। साउदी हो, लिएर गयो भने त घर जाने बेला
साउदी हो सर, केटीको भिडियो गर्नु भएन।
पाए त बनाउने हो, तर पाइँदैन पो।
अरे कहाँ सर आज पाए बनाउनु दिइराखेको
होइन, हाम्रो नेपालीहरू हुन्छ नि त, नेपाली यसो भेटघाट गरेर बोलचाल गर्ने। यहाँकोलाई त आँखा मुन्टो तलतिर हिँड्नुपर्छ, देखे पनि थाहा छ नि।
त्यही भएर म कालो चस्मा लाउने हो क्या सर, चस्मा लाएर।
कालो चस्मा लाउ है माया विशाल बजारको।
अनि के हो त्यसपछि चाहिँ आफै त्यसपछि ल्याइभरि लाई।
त्यसपछि अब आफै मिलाउनुहोस् ल। लैभरि लै लै ल, बब्बाल छ है यहाँ बल्ल चाहिँ विदेश सर है। बल्ल छौ कहाँ छौ, बल्ल विदेशमा छौ जस्तो। साला अलासँग त साला यी कचडा मचडा यार, कहिले त कहाँ छौ जस्तो लाग्छ, बिहारतिरको कुनामा छौ जस्तो लाग्छ सर यार, कहिले कहिले त हुन्छ नि। ल साथीहरू, अब चाहिँ आयो, अब हामी चाहिँ एमबिसी जान्छौँ, पहिला एमबिसी जान्छौँ है। ओ ल ल सर, यो भिडियो लिनु सर। ल हामी यहाँबाट चाहिँ अन्डरग्राउन्डभित्र जाँदैछौँ है। अब सर लगाएर कति टाढा रहेछ, कति मिनट लाग्दो रहेछ। वाओ ल ल साथीहरू, हामी चाहिँ आज अन्डरग्राउन्डभित्र छिर्दैछौँ होइन, पहिलोचोटि यो भनेको अनुभव है। ल म त फर्स्ट टाइम हो सर भित्र छिरेको त।
अब यहाँ भिडियो बनाउँदा पनि नमिल्ने क्या सर यार, तपाईँको अगाडि छ यार। त्यो भिडियो छुट्टै बनाउनु न सर,
ए तेरो ए बनाएको छ, म तपाईँलाई सेन्ड गरिदिन्छु नि, केही छैन।
त्योबाट बनाउनु त लाउनु।
रेकर्ड गर्नु न, रेकर्ड गर्नु न, म समात्छु। यसतिर कि कसरी?
जसरी बनाउनु।
ल भित्र छिर्नको चाहिँ छुट्टै मजा हुँदो रहेछ सर। ओहो आनन्द हुँदो रहेछ त भित्र हिँड्नलाई त साथीहरू।
कति किलोमिटर हो? 4 किलोमिटर होला। हेर्नु न पार्क
पार्क घुम्ने पार्क हो, एक्जिट ओन्ली किङ
त्यता देखाऊ, यो त पार्क त्यसो गर्नुपर्छ त सर, कटिहाल्यो।
यता छँदैछ त पार्क। सो ल बब्बाल पार्क रहेछ यो चाहिँ, यस्तो छातै छाता छातै छाता। घुम्नु जान्छ कहिले यहाँभित्र हामी सर?
सर यहीँबाट घुम्दिने हो क्या हामी सर, फिल अन्दरबाट घुम्दिने हो क्या।
अन्डरबाट घुम्नु नि।
नै।
ल ठिक छ, केही छैन भित्र। ल अब यो भिडियो हेरेर भित्र घुम्यो भन्ने त होइन।
ये नहीं आया ना, हमारा जो एम्बेसी है ना नेपाल का, वो अलग है और दूसरे जितने हैं ना वो एक ही साथ में है।
ल यो
मालूम है?
ल यो चाहिँ
मालूम नहीं, अभी मालूम हो गया।
मेरा बात सुनो, जो बांग्लादेश, इंडिया, ईरान, इराक, सूडानी पूरा एक ही जगह में, ठीक है?
एक ही जग्गा नेपालको लागि।
हमारा नेपाल जो है ना एम्बेसी यही अलग।
सो साथीहरू ल फाइनली हामी चाहिँ नेपाल एम्बेसीमा गएर पनि आइसक्यो होइन। नेपाल एम्बेसीमा भित्र गएर अब हाम्रो साथीको यताउति कामहरू थियो। सो हामी चाहिँ त्यहाँभित्र चाहिँ भिडियो बनाउन चाहिँ पाएन, किन नेपाल एम्बेसी चाहिँ त्यहाँ हो सिधा उता नेपालको झन्डा पनि सायद देखिएको छैन, नेपालको झन्डा पनि देखेको छैन। त्यहाँ नेपालको झन्डा यता फोटो खिच्नु नै पाउँदैन रहेछ। त्यहाँ चाहिँ साथीले भन्दै थियो कि हाँसाउँदै थियो, ओहो झन्डा फेर्न पर्ने रहेछ, नेपालको त्यो नेपाल त जनाउनु पर्ने काम चलाउ सरकार भन्दै थियो केटाहरू चाहिँ। तर हाम्रो चाहिँ साथीहरू त आउँदैछ। ल हेलो हेलो सर, ल काम बनेर के छ त?
Hello sir, अब ठिक छ सर, अब गएर झ्याप्प अब गएर भात खाइन्छ।
ल
अब उता रामदाईको होटलमा गएर यसो सेक्सन काम गरेर त्यसपछि
ल ल बधाई छ। ल ल अब सो त्यही हो, ल हामीले के काम ल्याएको थियो काम पनि बन्यो।
काम गर्ने त्यही हो, खुसीको कुरा।
अब त्यही हो छोटो मिठो चाहिँ अलिक गर्मी चाहिँ धेरै गर्मी छ, सबै यो छालमा बसेको छौँ। हाम्रो गाडी चाहिँ यहीँ थियो। अब सानो भाइ के छ त, के रहेछ अवस्था भन्नु एम्बेसीमा कस्तो भयो पहिलोचोटि अनुभव?
खतरा सुत्यो भाइ कुर्सीमा यार।
सुतै भयो हाम्रो चाहिँ, सुतै भयो क्यामा
हामीले आजसम्म बद्री विष्टको कुर्सी डान्स देखिएको छ, आज हाम्रो स्यामो भाइको के भन्छ कुर्सी स्लिपिङ नै देखियो, कुर्सी सुताइ।
सेम भएको सुतै डान्स। सो हामी चाहिँ कुर्सीमा सुत्यो होइन, साँच्चै भन्नु पर्दाखेरिमा निन्द्रा लाग्यो नि त, निन्द्रा यस्तो लागेको थियो अनि कुर्सीमा सुतेको, मजाले कुर्सीमा सुत्यो। केटा चाहिँ बोले बोले झन्डा फेर्नु पर्दो रहेछ यताउता, अनि टोइलेटहरू पनि सबै कुरा त्यस्तै रहेछ, काम चलो मुती भाँडो यो भन्ने थियो, रमाइलो गर्दै थियो साथीहरूले, सो दाईहरूले। सो त्यही होला। अब रियादको नेपाली एम्बेसीमा यो पहिलोचोटि आएको थियो, के कसो हुँदो रहेछ, अब यहाँ आउँदा आफूलाई चाहिने कामहरू के कसो रहेछ त्यो पनि सबै कुरा गऱ्यो। अब साथीको लागि त्यो एक्जिटको लागि हामीले चाहिँ एप्लाई गर्दै गर्नुभएको थियो, उसको चाहिँ त्यस्तै समस्याहरू थियो, केही कारणले गर्दाखेरिमा अब त्यही त हो, अब आफ्नो जन्मभूमि छोडेर हिँड्छ, बाहिर हिँड्छ, अब भन्ने जस्तो काम नभएपछि केही कुराले गर्दा अब यताउति भएको थियो, त्यसले गर्दाखेरि पासपोर्ट थिएन होइन, त्यही भएरले चाहिँ अब यहाँ आएर एक्जिटको लागि चाहिँ अप्लाई गर्नुपर्ने भएको छ। त्यही हो, अब हाम्रो सबै कामहरू पनि सबै कुरा बन्यो। सो त्यही अब हामी चाहिँ यहाँबाट चाहिँ नेपाली होटेल जान्छौँ, नेपाली होटेल चाहिँ यहाँ तमुदायको होटेलमा जान्छौँ, त्यहाँ खानासाना खाएर कतै यताउति घुमेर चाहिँ बल्ल हामी चाहिँ वहाँ जाने हो, बल्ल हामी चाहिँ अलासा फर्किन्छौँ।
सो ल अब चाहिँ हामी चाहिँ के त यहीँ छ ल सर। भाइ अनि कस्तो लाग्यो नेपाल एमबिसी? ठिकै लाग्यो।
हामी
स्यामु भाइको सुताइ भयो कि के भयो?
कम्पनी मान्छेहरू सबै।
ए यहाँका त चाहिँ भलगर भलगर सबै छ, रमाइलो छ होइन, यही हो। अब अरू त त्यस्तै हो होइन। सो ल अब चाहिँ हामी चाहिँ उता जान्छौँ। ल साथीहरू हामी चाहिँ होइन त्यहाँबाट सबै काम सकेर आएको थियो।
र उता गयो नि हुन्छ होइन र भाइ, त्यो तिमी नै चाहिने रहेछ।
अनि बाहिर बसेर ट्याक्क लगाएर टिकटक सिकटक बनाइयो।
अकमा चाहिँ बोनेको रहेछ
आमामा पसिनाले पचत्तै भइहाल्यो। यो ज्याकेट फेरि अलिकति हुन्छ नि, अलिकति यसो सोको लागि लगाएको ज्याकेट चाहिँ गर्मी जे जस्तो भए पनि नेपालको बानी हो नि त, अलिकति मेरो फेरि बानी थियो ज्याकेट लिएर हिँडिन्छ कि फेरि।
त्यो अकमा चाहिँ बनेको छ है, तिनवटा गनेको छ, गरेको हो त्यो गरेर भन्दै थियो।
गर्मी लास्टै छ, पसिनाले पाकिसक्यो, केटाहरू यता पाकिसक्यो सबैजना।
अब एकचोटि कोही मान्छे चाहिन्छ भनेर अनि मैले तिम्रो पासपोर्ट निकालेर दिएको थिएँ, भएन कि काम, अनि तिमी नै चाहिन्छ भन्यो।
गर्मीले गाह्रो बनायो भाइ है सानो, गर्मीले पकायो है,
यार, यहाँ त हालत खराब भइसक्यो,
अनि त्यसपछि अनि
पाकिसक्यो,
आलु पाकिसक्यो।
आफूले अनि ल ल ल
आलु पाकिसक्यो, आलु केरा सेरा सबै पाकिसक्यो, यहाँ पालात पुलुत भइसक्यो यहाँ। साला गर्मीले कहाँ सजिलो हुन्छ त।
नभए अझै त्यो एमदाई भाटी गएर म तिमीलाई फोन नै दिन्छु क्या।
ए यो होटेल सर, यो होटेल हेर्नु त।
अँ यही हो, यही हो, नेपाली होटेल है छ भाइ।
यही ल ल हामी चाहिँ यहाँबाट चाहिँ अब नेपाल होटेल जान्छौँ। नेपाल होटेलको त्यहाँ गएर एमदाको होटेलमा गएर खानासाना खानुपर्ने हुन्छ। सो ल लास्ट गर्मी पसिनाले सबै कुरा रुझिसक्यो, पालात पुलुत पाचात पुलुत भइसक्यो, खाडीको गर्मीले खाने भयो ज्यान। साथीहरू उता नेपालमा चाहिँ बद्री बिस्तारै चाहिँ कुर्ची डान्स हानेको हुन्छ कुर्चीमा।
हजुर दाइ,
हामी चाहिँ अब चाहिँ पुरा कुर्चीमा चाहिँ यता पुरा सुतिरह, पुरा कुर्चीमा सुत्दै निन्द्रा पुरा यो अफिसमा गएको पुरा सुती सुती आइयो।
हेलो
अनि 1-1.5 घन्टा लगभग 1.5 घन्टा जति सुतेछ मजाले, कुर्चीमा ठाडे भएर सुतेछ। क्यामेरा भएको भए पनि बिजोको रमाइलो हुन्थ्यो होला, नल्चेको झन् त क्यामेरा नरहेछ, रमाइलो भयो भित्र यताउता दाइहरू पनि हुनुहुन्थ्यो। अनि टोइलेटको ढोका सोका नरहेछ, मुत्ने ठाउँ यही हो, अनि काम चलाउ रहेछ यताउता, रमाइलो भएको थियो। सो ल अब हामी चाहिँ लाग्यो यहाँबाट चाहिँ उतातिर हामी निस्क्यो, यो एमबिसी सेन्टरबाट पनि निस्क्यो हामी।
दाइ, हजुर कहाँ हुनुहुन्छ?
अब हामी चाहिँ गइयो गइयो।
होटलमै हुनुहुन्छ? हामी यहाँ काम सकेको। हजुर उता सनायामा हुनुहुन्छ कि मक्कामा हुनुहुन्छ दाइ?
सो ल अब हामी चाहिँ होइन अब यहाँबाट निस्किलो सदर च्याप्ट नेपाल एमबिसीभित्र के कसो रहेछ यताउति सबै केही कुराहरू पनि बुझ्यो होइन। आफूलाई पढ्दाखेरिमा के हुँदो रहेछ अलिकति त अनुभव पनि भयो होइन। अब है यही हो, यो भनेको रियाद यही हो होइन, रियाद भन्ने ठाउँ यही हो। अब मेन सिटी चाहिँ मेन सिटी भन्दा पनि यो ठिकै ठिकै मेन सिटीमा हामी जाँदैछौँ। अब हेरौँ बिल्डिङहरू यताउता, अनि पार्कतिर पनि हामी घुम्न जाँदैछौँ यताउता कता कता हुन्छ। सो त्यो बेला देखाउने नै छ।
अब हामी चाहिँ काम साम भ्याएर होइन होटलमा जाँदैछौँ।
गर्मी धेरै छ, गर्मीले लास्टै पाकेको छ, आमामा गर्मीले पाकिसक्यो।
केटाहरू यहाँ भाइहरू
सो त्यही हो ल। अब गुरु कुर्दा कुर्दा थके लाग्यो है, निन्द्रा लाग्यो है।
भाइ कुरा गर्दैछ। भाइ चाहिँ एकदम खासै बोलेकै छैन बोल्ने रहेछ भाइले
मन एक मैं पता मैं भी एक निन्द्रा सो गया, उधर ही सो गया, अंदर ही कुर्सी में सो गया।
टक्क
त्यस्तो निन्द्रामा सुतेको साथै मिठो निन्द्रा लाग्यो आमामा भित्र, किनभने बिहान 2-3 घन्टा सुत्ने हुन्छ, तिमीलाई मजाले सुतेको मजाले।
त्यही हो। जुधिसक्यो भलक यहाँ होइन, भलक जुधिसक्यो यहाँ,
साउदी अरब
भलक जुधिसक्यो, अब त्यसरी हुँदैन।
भलक जुधिसक्यो यहाँ।
एमबिसीमा आएको,
ल
त्यही हो।
स्टुडेन्ट भिसामा साउदी क्यास गर्ने हो तर यहाँ स्टुडेन्ट भिसा मान्छे आएको, स्टुडेन्ट भिसामा आएको मान्छेको त
ल यस्तै हो ल, अब ठिकै छ। सानो
रमाइलो रमाइलो
सप्लाई काम गर्ने रे।
सानो
मान्छे नि भेट भयो। अब कोही बिचरा यहाँको दुई तिनजनाहरू मान्छे नि एकदम सोझो हुनुहुन्थ्यो, तराईतिरको हुनुभएको रहेछ।
महिनाको 800 कमाउने मान्छे टिप्स आउने, चप्पल त्यही चप्पल लगाएर तिमीको लागि इन्डियाबाट आएको रहेछ, भिसा चप्पल पनि फाटेको छ यहाँ।
अब स्टुडेन्ट भिसामा भनेर यहाँ ल्याएर लेबर काममा लगाइदिएछ। अब
नयाँ भन्नु चाहिँ होइन,
त्यहाँ एमबिसी भित्र गएको थियो साथीहरू होइन, त्यहाँ भएको केही साथीहरू यता तराईतिरको हुनुहुँदो रहेछ। अनि कुरा भएको थियो, कुरा हुँदाखेरिमा चाहिँ कहाँबाट आएको, के कति के कति काम लागेको भनेर सोद्धाखेरिमा चाहिँ बिचरा केटाहरूलाई खै यता राम्रै काममा भनेर ल्याइदिएको रहेछ।
पासपोर्ट
बिचरा यहाँ यो घाममा बाहिर पाइप लाइनमा हालिदिएको रहेछ। बिचरा भएको आएको 1 महिना भएको रहेछ, एक्जिट हाल्नको लागि त्यो पेपर हाल्न आएको रहेछ होइन।
बोल न।
धेरै गाह्रो हुन्छ कि नेपाली कहिले यसरी दुःख पाउने, कहिलेसम्म त्यो हुन्छ नि त बिचरा आएको ऋण तिरेको छैन दाइ, 2.5 लाख तिरेर आएको, यताउति गर्दा त 3 लाख खर्च भयो, 1 वर्ष भयो आएको, न काम छ, काम गर्न सक्दिनँ, पाइपलाइनमा काम गर्न सक्दिनँ भनेर भन्दै थियो। यति गाह्रो छ कि यति गाह्रो छ, नेपाल सरकारको ध्यान कहिले जाने हो? सधैँभरि यसरी यो खाडीको 40 45 55 डिग्री घाममा कसरी काम गर्न सक्छ? एक एक मेन पावरहरूले एक एक गरी गरी फसाइ फसाइ गरेर पठाएकै छ सबै कुरो।
ल ल भाइ, टेन्सन नगर।
फसाइ फसाइ अनि फकाउ राम्रो काममा भन्दा स्टुडेन्ट भिसा ल्याएको भनेको रहेछ, स्टुडेन्ट भिसा खै के हो त्यो थाहा भएन, बिचरा पाइपलाइनमा हालेपछि त बाहिर कसले काम गर्न सक्छ? त्यसो तपाईँहरू चाहिँ आउँदाखेरिमा चाहिँ एकदम जानेर बुझेर आउनु होला विदेशमा।
महिना एक काम
त्यो नसोच्नु कि विदेश आएर तपाईँहरू चाहिँ टिप्न आएको भन्ने नसोच्नु, वहाँ गएर राम्रो हुन्छ पुरा देख्नुहुन्छ नि। जब एयरपोर्ट काठमाडौँको एयरपोर्ट छोडेर यहाँको एयरपोर्ट आएपछि सकिगयो लाइफ के हो भन्ने थाहा हुन्छ। तीमध्ये धेरै कुराहरू बुझेर आफूले बुझेको कामहरूमा यताउति त्यो काममा बुझेर आयो भने चाहिँ राम्रो हुन्छ जस्तो लाग्छ मलाई है।
कितना दूर है भाइ?
तब चाहिँ त्यही बुझेर आउनु होला। दुःख लाग्यो गाडी पार्किङ गर्नलाई लास्टै गाह्रो हुँदो रहेछ।
हामी पनि बल्ल बल्ल पार्किङ गरेको थियो, गाडीहरू यही भइहाल्यो। मैले यो भिडियो पनि इन गर्छु, त्यहाँ हुनुहुन्छ त्यसलाई सब्सक्राइब गर्नु होला, सबैजना साथ सपोर्ट माया गर्नु होला।